हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई आलुको चुकौनी बनाएर देखाउँदैछु है साथीहरू। यो आउँदै गरेको दसैँ तिहारको चाडबाडको लागि यो चुकौनीको परिकार एकदम मिठो र स्वादिलो हुन्छ र हामीहरूले धेरैजसो चाडबाडमा चिल्लोहरू धेरै खाने गर्छौँ, पुलाउ होइन, अब त्यसै गरी माछा मासु चिल्लो चिल्लो परिकारको साथसाथै तपाईहरूले यो साधारण आलुको चुकौनी बनाएर पनि एउटा परिकार राख्नुहोस्। यसले निकै राम्रो फाइदा काम गर्छ र खानाहरूलाई पनि पचाउने काम गर्छ। यो बनाउन एकदम सरल सजिलो पनि छ र स्वादिलो मिठो पनि हुन्छ। तपाईहरूलाई यो परिकार मैले के कसरी बनाएँ मेरो रहरको भान्साघरमा भनेर हेर्न चाहनुहुन्छ भने अब मेरो रहरको भान्साघरतिर लागौँ साथीहरू। चुकौनी बनाउनुको लागि मैले यहाँ आलु उसिनेर राखेको छु। आलु उसिन्न तपाईहरूले मैले देखाइनँ किनभने आलु उसिन्न हामी सबैले जानेको हुन्छ। यसमा राख्नुको लागि मैले यहाँनिर हरियो खुर्सानी, त्यसपछि फ्रेस हरियो खुर्सानी, अदुवा लसुनको पेस्ट राखेको छु। अनि त्यसपछि मैले यहाँ प्याज मसिनो गरेर काटेको प्याज, हरियो प्याज, यो पनि राख्दाखेरि एकदमै स्वादिलो मिठो हुन्छ, बेग्लै स्वाद आउँछ। त्यसै गरी यहाँ प्याज राखेको छु। अनि त्यसै गरी यहाँनिर मैले कागती पनि राखेको छु साथीहरू। अलिअलि अमिलो अलिअलि गुलियो चुकौनी साह्रै मिठो हुन्छ है। ल अब त्यसपछि अरू मसलाहरू पनि मैले तपाईँहरूलाई देखाउने नै छु। ल अब मैले के कसरी बनाउँछु भनेर र अरू मसला के के चाहिन्छ भनेर तपाईँहरूलाई म देखाउने नै छु है त साथीहरू। मेरो भिडियो हेर्दै गर्नुहोला। आलुको चोखालाई चाहिने चिजहरू मैले यहाँ तपाईँहरूलाई देखाउँदैछु। यो रह्यो दही। यो दही एकदम पातलो हुनुपर्छ है, बाक्लो अलिअलि अमिलो अमिलोपन भयो भने साह्रै स्वादिलो हुन्छ। त्यस्तै गरी यो रह्यो तिलको अलिकति छोप है, तिल भुटेको, अनि यो टिम्बुर र खुर्सानीको धुलो, यो अचार नै मैले प्रयोग गरेको छु जुन तपाईहरूले मेरो रहरमा हेरिसक्नु भएको छ होला। यो रह्यो हरियो खुर्सानी, त्यस्तै गरी यो रह्यो अलिकति बेसार, यो धुलो खुर्सानी र यो रह्यो नुन है साथीहरू। ल अब मैले चुकौनी के कसरी बनाउँछु भनेर तपाईहरूले हेर्नुको लागि मेरो रहरको भान्सा घरतिर लागौँ साथीहरू। हेर्नुहोस् त साथीहरू, मैले यहाँ दहीको घोल एउटा बोलमा यसरी खनाएको छु। यो यस्तो पातलो हुनुपर्छ र सकभर दही चाहिँ अलिअलि हल्का हल्का अमिलो अमिलो भयो भने एकदम मिठो हुन्छ। हल्का अमिलो अनि हल्का गुलियो भयो भने निकै मिठो हुन्छ। अब मैले यसमा अघि उसिनेको आलु मिक्स गर्दैछु। यसरी आलु मिक्स गरिदिने यसमा। अनि त्यसपछि मैले यसमा त्यो अघि काटेको सुकेको प्याज है, अब त्यसै गरी सुकेर यो हरियो प्याजको पत्ता, त्यसै गरी यो रह्यो धुलो खुर्सानी, अब सबै यसमा मिक्स गरिदिने साथीहरू। त्यो रह्यो यो टिम्बुरको छोप अलिकति यो, त्यसै गरी रह्यो यो हरियो खुर्सानी है, कुटेर राखेको, सानो काटेर राखेको हल्का हरियो खुर्सानी भयो। त्यसै गरी रह्यो अब यसमा तिलको अलिकति छोप पनि राखिदिने र तपाईहरूलाई मनपर्छ भने भुटेको तोरी राख्दा पनि एकदम राम्रो हुन्छ। तर मसँग अहिले भुटेको तोरी नभएकोले, तोरी नभएकोले मैले तोरी राखिनँ। अनि तोरी राख्दाखेरि पनि एकदम राम्रो मिठो स्वाद आउँछ यो चुकौनीमा। रह्यो यो नुन, नुन तपाईहरूले अब स्वाद अनुसार राख्नुहोला। त्यसै गरी अब रह्यो यो अदुवा लसुन खुर्सानीको पेस्ट। यो एक प्रकारको अचार जस्तै भएको हुनाले यो पिरो पिरो नै मिठो हुन्छ। र चाडबाडको बेलामा हामीहरूले धेरै चिल्लो खान्छौँ नि, पुलाउ, बिरयानी, मासु, कोफ्ता, सबै त्यस्तो त्यस्तो खाएको हुनाले अनि हामीहरू चाहिँ यसरी यो चुकौनी पनि त्यो परिकार सँगसँगै खाँदाखेरि असाध्यै फाइदा हुन्छ हाम्रो शरीरको लागि पनि है। अब यसलाई सबै हामीहरूले यसरी मिक्स गरिदिने, यसरी मिक्स गरिदिने, हामीहरूले सबैले यसलाई सबै यसरी मिक्स गरिदिने। एकदमै मिठो स्वादिलो हुन्छ र यसले खानाहरू पचाउने काम पनि गर्छ दही भएको हुनाले। साथीहरू, तपाईँहरूले यो दसैँमा यसरी यो परिकार पनि बनाएर खानुहोस्, तपाईँहरूलाई एकदम राम्रो हुनेछ। हुन त धेरै साथीहरूलाई यो परिकारको विषयमा थाहा छ होला, थाहा नहुने साथीहरूले यसरी पनि बनाएर खानुहोला भनेर मैले तपाईँहरूलाई यो बनाएर देखाउँदैछु है साथीहरू। ल हेर्नुहोस् त, मैले बनाएको चुकौनी यस्तो भएको छ है। अब म यसलाई झानेर देखाउँछु तपाईँहरूले। यसलाई अब मेथी र हरियो खुर्सानीले झान्नुपर्छ है साथीहरू। ल मैले यहाँ तेल खराइसकेको छु। मैले अब साथीहरू मैले यहाँ तेल, तोरीको तेल नै मैले प्रयोग गरेको छु। तोरीको तेलमा असाध्यै मिठो हुन्छ। तोरीको तेल खराएर मैले यहाँ मेथी पनि भुटिसकेँ। अब मैले यसमा सुकेको खुर्सानी राखिदिन्छु। अब मैले ग्यास अफ गरिदिएँ। त्यसपछि ग्यास अफ गरिदिइसकेपछि तपाईँहरूले यसरी बेसार राखिदिनु होला। बेसार राखिदिइसकेपछि मैले यसमा अलिकति कलरको लागि काश्मीरी मिर्च पनि राखिदिएँ। कति धेरै खुर्सानी राख्यो भन्नुहुन्छ होला, यो कलरको लागि मात्रै हो है साथीहरू। अब यसलाई मैले उसमा झानिदिनुपर्छ साथीहरू, त्यो अघिको चुकौनीमा। ल अब यो चुकौनीमा मजासँग झानिदिने अनि यसलाई मजासँग चलाउनुपर्छ है साथीहरू। त्यसपछि यसमा कागती निचोरिदिने। तपाईँहरूलाई कतिको अमिलो मनपर्छ त्यही अनुसारको तपाईँहरूले कागती निचोरिदिनुपर्छ। साह्रै अमिलो खालको दही छ भने कागती राख्नु पर्दैन, तर जे होस् चुकौनी भनेपछि अलिकति अमिलो अमिलो गुलियो गुलियो नै मिठो हुन्छ साथीहरू। अब म तपाईँहरूलाई पस्केर देखाउनेछु है।
साथीहरू।
तपाईँहरूलाई यो मैले बनाएको परिकार के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला। र मेरो यो भिडियो भर्खर भर्खर नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर आफ्नो मन्तव्य दिनु नभुल्नुहोला र एक लाइक पनि गरिदिनुहोला। र आजसम्म मलाई साथ सहयोग गरिदिनुहुने मेरा आफन्त र वाइटीका सम्पूर्ण सम्पूर्ण साथीहरूलाई मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै आउँदै गरेको यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामनाको साथमा म तपाईँहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला, बाई।